मिनासान ओहायो गोजाइमास। र आज चाहिँ हामी लेसन 8 को ग्रामर पढ्न गइरहेका छौँ र लेसन 8 को ग्रामर सुरु गरौँ है त। र सुरु गर्नुभन्दा अगाडि चाहिँ च्यानलमा यदि कोही नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। र लेसन 8 मा हामीले पढ्ने भनेको एडजेक्टिभ हो। एडजेक्टिभ भनेको चाहिँ विशेषण। के हो त? विशेषण। र त्यसलाई जापानिजमा चाहिँ के भन्दछ भन्दाखेरि केयोसी भन्छ अथवा क्योयो ई भन्छ है। क्योसी अथवा क्योयो ई भन्छ। ल, एडजेक्टिभ भनेको दुई प्रकारको हुन्छ। एउटा भनेको ई एडजेक्टिभ, अर्को भनेको ना एडजेक्टिभ है। अब दुईटा एडजेक्टिभ कसरी छुट्याउने भन्दाखेरि ई एडजेक्टिभ छुट्याउनलाई मास बाहेकको मिनिङ भन्नाले कुनै पनि मिनिङको पछाडि मास आएन भने, जस्तो कि ओकी मास, हेर्नु त ओकी मासको पछाडि के आएको छ? मास आएको छ है। हो, यस्तो आएको मिनिङ भएन। तर यदि यो मास नआएको वाला मिनिङ छ भनेदेखि त्यो मासको पछाडि यदि ई आएर टुङ्गिन्छ भने, के आएर टुङ्गिन्छ भने त ई आएर टुङ्गिन्छ भने त्यो सबै के हुन्छ त? ई एडजेक्टिभ हुन्छ है। उदाहरणको लागि के छ भन्दाखेरि ओकीको हेर्नु त लास्टमा के आएर टुङ्गेको छ? ई आएर टुङ्गेको छ। ध्यान दिनुहोस् है, ई साउन्ड होइन है, ई मात्र आएर टुङ्गिने शब्दहरू। ल, ओकीको पछाडि के छ? ई छ। ओइसीको पछाडि ई छ र चिसाईको पछाडि के छ? ई आएर टुङ्गिएको छ है। हो, त्यसैले यो कुन एडजेक्टिभ भयो भन्दाखेरि ई एडजेक्टिभ भयो। जस्तै कि ओकी भनेको ठुलो, ओइसी भनेको मिठो अनि चिसाई भनेको सानो हो। त्यसै गरी ना एडजेक्टिभ कसरी छुट्याउने भन्दाखेरि मास बाहेकको, के बाहेकको त? मास बाहेकको विशेषता जनाउने अर्थको पछाडि, के जनाउने अर्थको पछाडि? विशेषता जनाउने अर्थको पछाडि यदि ई आउँदैन भने, के आउँदैन भने? ई आउँदैन भने, यहाँ चाहिँ ई आउने जति ई एडजेक्टिभ थियो भनेदेखि यहाँ ई आउँदैन भने ना एडजेक्टिभ हुन्छ। कुन एडजेक्टिभ हुन्छ त? ना एडजेक्टिभ हुन्छ। जस्तै कि सिजुका भनेको शान्त, क्वाइट है। सिजुकाको पछाडि यहाँ ई आएको छ? छैन। त्यसैले यो के भयो? ना एडजेक्टिभ भयो। सुतेकी, सुतेकी भनेको राम्रो, सफा। यसको पछाडि यहाँ ई आएको छ त? छैन। हो, त्यसैले यो कुन एडजेक्टिभ भयो? ना एडजेक्टिभ भयो। त्यसै गरी निगी याखाको पछाडि यहाँ ई आएको छ? छैन। हो, त्यसैले यो पनि के भयो त? ना एडजेक्टिभ हो। निगी याखा भनेको चाहिँ हो हल्ला, चहल पहल है, भन्नाले मान्छेको भिडभाडहरू धेरै हुनु, यो सबै केमा गनिन्छ त? निगी आँखामा गनिन्छ। यो चाहिँ हाम्रो ई एडजेक्टिभ र ना एडजेक्टिभ छुट्याउने तरिकाहरू हुन् है। ल, अब चाहिँ हामी अपवादहरू पढौँ है त। अपवाद भनेको के भन्दाखेरि हुनुपर्ने ई एडजेक्टिभ, के त? ई एडजेक्टिभ, तर भयो ना एडजेक्टिभ। के भयो त? ना एडजेक्टिभ भयो। र जापानिज भाषाको हामीले N5 र N4 मा पढ्ने भनेको 7वटा अपवादहरू हुन्। कतिवटा त? 7वटा अपवाद है। पहिलो नम्बरमा रहेको छ किरेई। किरेई भनेको सफा सुन्दर है। मान्छेमा गन्दा सुन्दर हुन्छ, सहरमा भन्दा सफा हुन्छ। यो भनेको पहिलो अपवाद के हो त? किरै। हेर्नु त यसको पछाडि ई छ, तर यो कुन एडजेक्टिभ हो? ना एडजेक्टिभ हो है। यो भनेको केमा गनियो? अपवादमा गनियो। त्यसपछि छ त्यही नै। त्यही नै भनेको विनम्र। जस्तै कसैले बोल्छ अनि हामीले भन्छौँ नि, ओहो यो मान्छेको आवाज त कस्तो विनम्र रहेछ, अथवा यो मान्छे चाहिँ कस्तो सभ्य रहेछ भन्छ नि। हो, त्यसलाई के भन्छ? त्यही नै भन्छ। इङ्ग्लिसमा के हो त? पोलाइट र केयरफुल। यसको पनि पछाडि ई छ, तर यो भयो कुन एडजेक्टिभ? ना एडजेक्टिभ है। त्यसपछि आएको छ 3 नम्बरमा किराई। किरै भनेको सुन्दर सफा। किराई हेर्नु त रे र राले फरक छ है। किराई भनेको मन नपर्ने, यसको नि पछाडि के आएको छ? ई आएको छ है। त्यसपछि आयो हाम्रो चौथोमा युमेई। युमेई भनेको प्रख्यात होइन, फेमस के। जस्तै हाम्रो क्लासमा नि हुन्छ नि, कोही मान्छे चाहिँ प्रख्यात हुन्छ है। अनि हाम्रो नेपालको प्रख्यात ठाउँ के हो? आनातानो कुनी नो युमेई ना तोकोरो वा नान देशका भन्दाखेरि के भन्छ? कतिले काठमाडौँ देश भन्नाले काठमाडौँ हो भन्छ, अथवा पोखरा देश भन्नाले पोखरा हो भन्छ। हो, त्यस्तो कन्डिसनमा युमेई भनेको प्रख्यात भयो। यसको पनि पछाडि ई छ, तर यो भयो के? ना। यो दुइटै के भयो त? ना एडजेक्टिभ भयो। अब त्यसपछि छ पाँचौँ नम्बरको है त, आइमाई। के हो त? आइमाई। आइमाई भनेको चाहिँ अनिश्चित, अस्पष्ट के भन्नाले यो गरौँ कि त्यो गरौँ, उसलाई निश्चितै छैन कि यो गर्ने कि त्यो गर्ने है। त्यस्तो खालकोलाई के भन्दो रहेछ? आइमाई भन्छ। इङ्ग्लिसमा भिएजियुई भेग भन्छ है। ल, त्यसपछि छ छैटौँ नम्बरमा मिताई। मिताई भनेको एउटा मिमासको मिताई भनेको हेर्नुको हेर्न चाहनुहुन्छ है, तर यो चाहिँ जस्तो लाग्नु के। जस्तै कोदोमो मिताइना खान्जी देश भनेको बच्चा जस्तो देखिने खान्जी हो होइन त, जस्तो देखिने भयो नि।
हो, यो जस्तो देखिनेवाला मिताई चाहिँ हाम्रो के हुन्छ त? ना एडजेक्टिभ हुन्छ है। यो सबै केमा गए? ना एडजेक्टिभ। र सबभन्दा अन्तिमको लास्टको अपवादवाला एडजेक्टिभ कुन भयो भन्दाखेरि साइवाई। साइवाई भनेको भाग्यवश अथवा सौभाग्यले है। भने हामी भन्छ नि, ओहो आज त भाग्यवश पानी परेन, नत्र घरमा कोही थिएन, लुगा सुकाएको थिए। हो, त्यस्तो कन्डिसनमा हामीले के गर्छौँ? साइवाई युज गर्छौँ। जस्तै साइवाई आमेगा फुत्तै नाइने भनेको तै भाग्यवश पानी परेन नि भन्ने भयो नि। हो, त्यस्तोमा हामीले के युज गर्यो? साइवाई। यिनीहरू तिनटैको पछाडि के छ? ई छ। हामीले पढे अनुसार ई एडजेक्टिभ भनेको पछाडि ई आउने हुन्, तर यो सातवटा बाहेककोमा है, यो सातवटाको चाहिँ पछाडि ई आएर टुङ्गे तापनि यो सबै कुन एडजेक्टिभ हो त? ना एडजेक्टिभ हो। यो भनेको चाहिँ हाम्रो जापानिज भाषाको अपवादहरू हुन् है। अब चाहिँ हामी ई एडजेक्टिभ र ना एडजेक्टिभलाई चेन्ज गर्न सिक्नेछौँ है त। ल, अब चाहिँ हामी ई एडजेक्टिभलाई चेन्ज गर्न सिकौँ है त। ई एडजेक्टिभको मैले टक्क तिनवटा कोलुम बनाएको छु, हजुरहरूले पनि कपीमा त्यसरी नै बनाउनु। एउटा भनेको मिनिङको कोलुम, एउटा भनेको प्रेजेन्ट पोजिटिभ अनि अर्को भनेको प्रेजेन्ट नेगेटिभ है त। ल, यसमा हेरौँ है, प्रेजेन्ट पोजिटिभमा के छ? ओ कि छ। हामीले मिनिङ पढ्दा के पढ्छौँ? ठुलो भनेर पढ्छौँ। अर्को के छ? ओओई छ। ओओई भने धेरै। अब डिफ्रेन्स के भन्दाखेरि मान्छे अथवा सामान वस्तुहरू के हुन्छ? ठुलो हुन्छ, तर भाँडाभित्रको खानेकुरा के हुन्छ? धेरै हुन्छ। सहरभित्रको मान्छे के हुन्छ? धेरै हुन्छ। हो, यो कन्डिसनमा ओई, यो कन्डिसनमा ओके है। ल, प्रेजेन्ट पोजिटिभमा लाँदा ई एडजेक्टिभमा केमा? ई एडजेक्टिभमा प्रेजेन्ट पोजिटिभ, मैले प्लस लेखेँ ल, हजुरहरूले चाहिँ पोजिटिभै लेख्नु होला। मा लाँदाखेरि लाँदा देश मात्र थप्ने। के गर्ने त? देश मात्र थप्ने भनेपछि अब यसलाई प्रेजेन्ट पोजिटिभमा लाँदा के भयो? ओ ओ कि ई देश भयो है। अब ओ कि भने के हो? ठुलो। देश भनेको छ। हामीले योभन्दा अगाडि हो भनेर पढेको थियौँ है देशलाई, तर अब चाहिँ देश भने के भयो त? छ भनेर भयो। ओ कि देश भनेको ठुलो छ। त्यसै गरी ओई को के हुन्छ? ओ ओ ई देश भनेको धेरै छ। के छ त? धेरै छ। हो, अब त्यसै गरी अब प्रेजेन्ट नेगेटिभमा लाँदा है, ई एडजेक्टिभमा प्रेजेन्ट नेगेटिभमा लाँदा पछाडिको ई हटाउने, कुनाई लगाउने। के लगाउने त? कुनाई लगाउने। जस्तै ओ कि को के भयो? ओ ओ कि अनि ई हटाएर के भयो? कुनाई अनि देश जस्ताको त्यस्तै। यसले के हुन्छ त? ठुलो छको ठुलो छैन। के भयो त? ठुलो छको ठुलो छैन भयो है। त्यसै गरी ओ ई देशको हेरौँ है त। ओ ओ अब ई हटाएर के हुन्छ? कुनाई अनि देश। ओ कुनाई देश भनेको धेरै छैन। के छैन त? धेरै छैन। धेरै छको धेरै छैन, ठुलो छको ठुलो छैन। ई एडजेक्टिभमा चाहिँ के भयो त? यो पछाडि के ई हटेर के भयो त? कुनाई भयो। हो, यति याद गरे पुग्छ है, हामीले धेरै दिमाग घुमाउनु पर्दैन है। हामीले पहिला ई एडजेक्टिभ छुट्याउन सिक्यौँ, त्यसपछि ई एडजेक्टिभको ई हटाएर कुनाई लगाउन सिक्यौँ। यति नै हो हाम्रो लेसन 8मा ई एडजेक्टिभमा चेन्ज गर्नुपर्ने। अब हामी ना एडजेक्टिभमा लागौँ है त। र ना एडजेक्टिभमा बढ्नुभन्दा अगाडि यो दुईटा मिनिङ पढौँ अनि फेरि ना एडजेक्टिभको हामी ई एडजेक्टिभ जस्तै चेन्ज गर्नेछौँ। सुरुमा छ किरै। किरै भनेको सुन्दर। यो अपवादको कारण यो कुन एडजेक्टिभ हो? ना एडजेक्टिभ हो है। त्यसैले यो ई भए तापनि कुन एडजेक्टिभ हो? ना एडजेक्टिभ हो। र हजुरहरूले चाहिँ अघि लेखाएको सातवटा अपवाद चाहिँ कण्ठ गरेर राख्नु होला है। त्यसपछि अर्को रहेको छ सिजुका। सिजुका भनेको शान्त, किरै भनेको सुन्दर। ल, ठाउँहरू के हुन्छ? सुन्दर हुन्छ अथवा शान्त हुन्छ है। ल, अब हामी प्रेजेन्ट पोजिटिभमा जाउँ है। प्रेजेन्ट पोजिटिभ पनि ई एडजेक्टिभको ना एडजेक्टिभ जस्तै ना एडजेक्टिभमा प्रेजेन्ट पोजिटिभमा लाँदा देश मात्र थप्ने। के थप्ने त? देश मात्र थप्ने। अब किरैको के भयो? किरेई देश। किरै भनेको सुन्दर अनि किरै देश भनेको सुन्दर छ। त्यसै गरी सिजुखाको के भयो? सिजुखा देश शान्त छ है। प्रेजेन्ट पोजिटिभ सबैको सजिलो छ ल। अब प्रेजेन्ट नेगेटिभमा जाउँ है। प्रेजेन्ट नेगेटिभमा लाँदा ना एडजेक्टिभलाई प्रेजेन्ट नेगेटिभमा लाँदा देश हटाउने, ज्या आरिमासेन लगाउने। के लगाउने त? ज्यारिमासेन लगाउने। यो भनेको आफ्नो एजको लागि भन्दाखेरि हो। तर यदि आफूभन्दा ठुलोसँग कुरा भइरहेछ भने ज्यारिमासेनको सट्टामा देवा आरिमासेन हुन्छ है। के हुन्छ त? देवा आरिमासेन हुन्छ। ल अब यसको हेरौँ है त। किरै देशको है, किरै जस्ताको त्यस्तै आयो। ई एडजेक्टिभमा चाहिँ ई हट्थ्यो भने यसमा चाहिँ जस्ताको त्यस्तै भयो किरै। अब के छ? आफू एजको लागि छ भने ज्या आरी मासेन। यदि आफ्नो एजको छैन भने के युज हुन्छ त? देवा हुन्छ। यो भनेको के हो? किरै देश भनेको सुन्दर छ, किरै ज्यासी मासेन भनेको सुन्दर छैन। के छैन त? सुन्दर छैन हो। त्यसै गरी सिजुखा देशको सिजुखा ज्या आरिमासेन है। सिजुखा ज्या आरिमासेन भनेको शान्त छैन, तर आफूभन्दा ठुलोसँग युज हुँदाखेरि के हुन्छ? देवा हुन्छ। सिजुका ज्या आरिमासेन भनेको के हो त? शान्त छैन। शान्त छको शान्त छैन, सुन्दर छको सुन्दर छैन। यहाँ चाहिँ आदि नबिर्सेछ ल। ल सुन्दर छको के भयो? सुन्दर छैन भयो। हो, यो भनेको हाम्रो ना एडजेक्टिभको हो। अब हामी चाहिँ सेन्टेन्स फर्मेसन हेर्नेछौँ र ना एडजेक्टिभको कुन ठाउँमा पछाडि ना थप्ने अनि कुन ठाउँमा नथप्ने भन्ने पढ्नेछौँ है त। ल अब चाहिँ हामी सेन्टेन्स फर्मेसनमा लागौँ है त। सेन्टेन्स फर्मेसन केमा त? Sentence formation. Sentence formation याद गर्नुभन्दा अगाडि यो कुरा चाहिँ तपाईँहरूले सुरुमै नोट गर्नु होला है। नोट के भन्दाखेरि चाहिँ ना एडजेक्टिभमा, केमा? ना एडजेक्टिभमा पार्टिकल्सको प्रयोग हुँदैन। के हुँदैन त? पार्टिकल्सको प्रयोग हुँदैन। के हुँदैन रहेछ त? पार्टिकल्सको प्रयोग हुँदैन रहेछ। तर अब चाहिँ हामी सुरुवात केबाट गर्नेछौँ? ई एडजेक्टिभको चेन्जबाट। किन हामीले सुरुमा ई एडजेक्टिभ पढाएको थियौँ है। ल कोनो माची वा ओमोसिरोई देश भनेको के हो त? यो सहर चाहिँ इन्ट्रेस्टिङ छ। पहिलाको जस्तै नर्मलमा के छ त? के हो यो? यो भनेको नाउन हो नि त। Noun plus meaning plus particle plus ओमोसिरोई के हो? मिनिङ प्लस देश भनेको पार्टिकल्समा गनिन्छ भनेको थिएँ मैले है। ल हेर्नु त सेन्टेन्स फर्मेसन मिलेछ कि छैन? स्टार्टिङमा लेसन वानमा भने यसरी मिलेछ है। हो, त्यसै गरी अब तल हेर है, कोनो माची वा यी देश भनेको यो सहर चाहिँ राम्रो छ। यी पनि कुन एडजेक्टिभ हो? यी एडजेक्टिभ हो। यसमा पनि के छ? नाउन प्लस मिनिङ प्लस वा पार्टिकल प्लस ई मिनिङ प्लस देश पार्टिकल्स, यो भयो है। र मैले अघि चाहिँ तपाईँहरूलाई एउटा कुरा भन्न छुट्याएको थिएँ ल, ईलाई पास्ट नेगेटिभमा लाँदाखेरि ईलाई पहिला सुरु यो ईमा चेन्ज गरिन्छ। केमा? यो ईमा चेन्ज गरिन्छ। र यो ईको ई हटाएर कुनाई लगाइन्छ। के लगाइन्छ? कुनाई लगाइन्छ। अब कतिजनाले सोध्न सक्छन्, सर यो ईमा किन चेन्ज गर्यो भन्नु सक्नुहुन्छ है। पहिला के भनेको थियो? प्रेजेन्ट नेगेटिभमा लाँदा ई एडजेक्टिभको ई हटाउने भनेको थियो। यदि हामीले ईलाई चेन्ज गर्यो भने हाम्रो दुइटै ई हट्छ। के हट्छ त? दुइटै ई हट्छ। त्यो भने हामीले यहाँ के चेन्ज गर्यो त? गरेन। हो, त्यही भएर यसलाई पहिला सुरु हामीले यो ईमा लान्छौँ, दुइटैको मिनिङ एउटै हो। हो, यो ईमा लगेपछि यसको अब एउटा मात्र ई हट्ने भयो नि त। पहिला यहाँनिर दुइटै ई हटाएको थियो भने यहाँ कतिवटा ई हट्यो त? एउटा मात्र ई हट्यो। हो, यो एउटा ई हटाएर अनि बल्ल कुनाई लगाउँछौँ है। यो गऱ्यो भने बल्ल ई को चेन्ज हुन्छ है। त्यसैले ई को चाहिँ जहिले पनि यो ईमा चेन्ज गरेर मात्र चेन्ज गर्ने भनेर बुझौँ है हामीहरूले। ल यति भएपछि हाम्रो ई एडजेक्टिभको सिद्धिन्छ। ई एडजेक्टिभ भनेको सेन्टेन्स फर्मेसनमा सबभन्दा सजिलो है। ल, अब चाहिँ हामी मेन टपिक ना एडजेक्टिभको सेन्टेन्स फर्मेसनमा जाउँ है त। ल, अब चाहिँ हामी सेन्टेन्स फर्मेसनको ना एडजेक्टिभमा जाउँ है। हामीले पहिलाको यो नोट त अहिलेसम्म याद छ नै होला है। ना एडजेक्टिभमा सेम हो, के छ? Noun plus meaning plus particle plus meaning plus particles, होइन त? तर मैले के भनेको थिएँ, ना एडजेक्टिभमा पार्टिकलको प्रयोग हुँदैन, तर ना एडजेक्टिभमा देश के छ, चेन्ज गर्ने बेला आएको छ है। त्यसैले देशलाई चाहिँ ना एडजेक्टिभको टाइममा पार्टिकल्समा गनिँदैन। यो केमा टुङ्गियो त? मिनिङमै टुङ्गियो। मिनिङमा टुङ्ग्याउन पाइन्छ, तर यसको पछाडि नै अर्को मिनिङ चाहिँ लगाउन नपाइने हो है। ल, मिनिङमै टुङ्ग्यो है। ल हेरौँ त, कोनो माची वा किरै देश भनेको यो सहर चाहिँ सुन्दर छ। किन? किरै देश भनेको सुन्दर छ हो नि त। किरै भने सुन्दर, किरै देश भनेको सुन्दर छ। यसले हाम्रो सेन्टेन्स बन्यो, बन्यो। त्यसपछि के छ? कोनो माची वा किरै ज्यारी मासिन। किरै ज्यारी मासिन पनि के हो हाम्रो? मिनिङमै गनियो। भनेपछि के हुन्छ? यो सहर चाहिँ सुन्दर छैन। किरै देश प्रेजेन्ट पोजिटिभ, किरै ज्यारी मासिन प्रेजेन्ट नेगेटिभ। यो भयो। अब भनेको यदि यो किरै देशसँग आएन, ज्यारी मासिनसँग आएन भने के गर्ने भन्ने कुरा हो है। त्यसको लागि यो तलको इक्जाम्पल हेरौँ, यो सबसे मेन है। हामी धेरै लेसन अगाडि बढ्छौँ, त्यति हुँदैन थाहा हुँदैन कि किन यहाँनिर चाहिँ ना आइरहेछ भनेर। ल हेरौँ है त, नारावा भनेको नारा चाहिँ होइन त, नारा चाहिँ युमेई माची देश भनेको प्रख्यात, प्रख्यात के हो? मिनिङ हो। माची पनि के हो? मिनिङ हो। देश भनेको पार्टिकल्स हो। हेरौँ त, मैले जहिले नि भनेको थिएँ meaning plus particle plus meaning हुन्छ भनेको थिएँ, तर यहाँनिर के मिनिङ या पार्टिकल लाउन मिल्छ त? मिल्दैन। किन? ना एडजेक्टिभमा पार्टिकलको प्रयोग हुँदैन हो। अब पार्टिकलको प्रयोग नभएको खण्डमा के लाउने भन्दा यो कुन एडजेक्टिभ हो? ना एडजेक्टिभ। त्यसैले हामी के लगाइदियो? ना लगाइदियो कि यो चाहिँ ना एडजेक्टिभ भए भएर पार्टिकल लागेन है भन्ने भयो। यसको केही पनि मिनिङ छैन। मिनिङ छ त? छैन। अब हेरौँ त, नारा चाहिँ प्रख्यात सहर हो, यसमा के मिनिङ आयो? आएन हो, मिनिङ आउँदैन। तर ना एडजेक्टिभमा यदि पछाडि देश आएन भने, भन्नाले सेन्टेन्समा ना एडजेक्टिभ आयो, ना एडजेक्टिभ आयो र देश आयो भनेदेखि हामीले ना थप्नु परेन। तर ना एडजेक्टिभ आयो अनि प्लस मिनिङ प्लस देश भएर आयो भनेदेखि बिचमा यहाँनिर हामीले के थप्यो त? ना एडजेक्टिभ थप्यो। यति हो। हामी धेरै जस्तो चाहिँ अब पछिको लेसनमा गएर यहाँनिर यो ना कसरी आयो भनेर कन्फ्युज हुन्छ कि, अनि नाको मिनिङ के, नाको मिनिङ के भन्छौँ। नाको चाहिँ मिनिङ छैन है, यो बस के भन्दाखेरि पार्टिकल्सको ठाउँ भर्नलाई मात्र लाइएको हो। र आजको लागि चाहिँ हाम्रो लेसन 8 को यति नै हो ग्रामर। हामी फेरि पनि भोलि लेसन 9 को ग्रामरका साथ भेट्ने नै छौँ। त्यसैले के वा मिनासन आरिगतो गोजाइमास्ता माता आसिता। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।